सञ्चालन गर्नलाई जति बेला सुरुमा बैठकहरू बसे र बैठक बसिसकेपछि एउटा समिति गठन भयो। समिति गठन भइसकेपछि हामी जग्गादाताहरूले ल त को कति जग्गा दिने भन्ने कुरो आयो। त्यसमा शम्भु दाहालले 10 कट्ठा, रमेश श्रेष्ठले 5 कट्ठा अनि डिकबहादुरजीले कार्कीले बस पार्कको जुन फिल्ड छ त्यो फिल्डको लागि 1 बिघा 3 कट्ठा जग्गा अनुदान स्वरूप दिनुभयो उहाँहरूले। र बाँकी त्यो बसपार्क जानलाई जुन ट्र्याकहरू खोलिए दुई साइडबाट, त्यसमा म पनि एउटा जग्गादाता हुँ र त्यो बस पार्कको ट्र्याकको लागि हामीले मेरो पनि निजी 2 कट्ठा जग्गा बाटोमा दिएको हो। र यो बसपार्क धेरै दिन भयो, उद्घाटन पनि भयो, सञ्चालन गर्नलाई कुनै किसिमको योगदान पनि देखिएन नगरपालिकाको। र जस्तो कि हामी जग्गादाताहरूलाई सुरुदेखि नै नगरपालिकाले हामीलाई ओझेलमा पार्ने, जग्गादाताहरू उद्घाटन गर्ने बेलामा पनि हामी जग्गादाताहरूलाई केही कुनै किसिमको जानकारी पनि गराइएन र त्यसको लागि पनि हामीलाई कुनै चित्त दुखेन। चित्त त दुख्नु स्वाभाविक कुरो हो, तर कमसेकम जग्गादाताहरूलाई बोलाएर यसो नाउँ मात्रै त्यहाँ वाचन गरिदिएको भए फलानु फलानुले यसरी जग्गा यो पार्कको लागि दियो र यिनीहरूले योगदान गरे भन्ने कुरो पनि नगरपालिकाले गरेन। र अहिले आएर सुन्दैछु क्षेत्रीय प्रहरी हस्पिटल बनाउने रे, ज्ञापन पत्र नगरपालिकालाई दियौँ र मेयरज्यूले ठिकै छ, तपाईँहरूभन्दा हामी विरोधमा जाँदैनौँ र जुन परियोजनाको लागि हामीले जग्गा दिएको हो त्यो परियोजना सञ्चालन गरिदिन्छौँ भन्ने कुरो उहाँबाट आश्वासन पायौँ। एउटा क्षेत्रीय हस्पिटल भनेको कमसेकम 5 बिघा 6 बिघा जग्गा चाहिन्छ। हामीले पनि त्यो बुझेका छौँ। अब त्यो बुझ्नु नबुझ्नु उहाँहरूले हामी मूर्ख हौँ भनेर हामीलाई ओझलमा पार्नु उहाँहरूको बुद्धिमानिता हो। तर हामीले त त्यो जग्गा, त्यो बस पार्कको जग्गामा हस्पिटल सञ्चालन गर्न कुनै पनि आधारमा हुनै सक्दैन। र भोलि गएर त्यो पूर्वाधारको लागि तल जग्गा छ 4 बिघा, त्यो नगरपालिकाभित्रै छ, ऐलानी जग्गा हो। त्यो जग्गालाई तिनीहरूले त्यो परियोजनाको लागि प्रयोग गर्दा पूर्वाधार बनाउँदा त्यो जुन बस पार्कमा बनेको पूर्वाधार हो त्यो बस स्ट्यान्ड किसिमको पूर्वाधार हो र हस्पिटल बनाउँदाखेरि त्यस किसिमको पूर्वाधार तयारी हुनुपर्छ भने त्यो भएको संरचनालाई भत्काएर हस्पिटल सञ्चालन गर्नलाई बनाइने जुन भवनहरू हो त्यो त्यस ठाउँमा जुन ठाउँमा जग्गा खाली छ, नगरपालिकाको स्वामित्वमा छ, त्यो जग्गा छुट्याएर त्यहाँ बनाउँदाखेरि पूर्वाधार पनि भत्काउनु नपर्ने, बस सञ्चालन पनि हुन सक्ने र सबै कुराहरू यस किसिमले लग्यो भने नगरपालिकाकै हितमा हुन्छ। अर्कै परियोजना थप्नुको तात्पर्य के, नगरपालिकाको त्यसको पछाडिको ब्याकग्राउन्ड के देखाउँछ त? कि कुनै किसिमको चलखेल भएको छ कि कतै कमिसनको खेल भइरहेछ कि, त्यो पनि बुझ्न हामीले बाध्य हुनुपर्ने अवस्था छ। नगरपालिकाले के अपेक्षा हामीबाट गर्न सक्छ त्यसको लागि हामी तयार छौँ।
बस पार्कलाई क्षेत्रीय अस्पताल बनाउने जुन नगरपालिकाले निर्णय गरेको छ, यो पुरै माफियाको खेला छ यसमा, मलाई यस्तो लाग्छ। र यहाँको गाउँवासी लगायतका चन्द जग्गादाताहरूको अस्ति मिटिङ हुँदा हामीले एउटा सङ्घर्ष समिति, विरोध समिति बनायौँ र यो नगरपालिकाले जुन परियोजनाको लागि 3 बिघा जग्गा आजको मितिमा 20 करोडको जग्गा जनताले नगरपालिकालाई यो जुन परियोजनाको लागि दिएको थियो त्यही परियोजनाको लागि सञ्चालन गर्नुपर्थ्यो र हामीले बारम्बार मौखिक नगरपालिकालाई सञ्चालन गर्नु सञ्चालन गर्नुहोस् भन्दा अटेर गर्ने, चलाउँदिनँ भन्ने। झन्डै 3 वर्ष भइसक्यो यो बसपार्क बनेर तयारी भएको र सुरुदेखि नै हामीले भनेको सञ्चालन गर्नुहोस् भन्दा के अरे सहरी विकास मन्त्रालयले 80 करोड रुपियाँ दिएन, म बसपार्क चलाउँदिनँ भन्ने कुरो सुरुमा बहाना गरौँ। अनि त्यही बहानामा सार्वजनिक मञ्चबाटै म चलाउँदिनँ, यो बस पार्कै चलाउँदिनँ, यसलाई त्यत्तिकै उ गर्छु भन्ने खालको अभिव्यक्तिहरू आउँदा आउँदै अस्ति हामीले ज्ञापन पत्र बुझायौँ, छिट्टै सञ्चालन गर्नुपर्छ, नभए हामी यहाँकै वडावासीहरू जम्मै भेला भएर मिलेर एउटा समिति बनाएर बस चलेपछि अब यो लकडाउन 1 गतेदेखि बस चल्ने कुरा गरिरहेछ, त्यसमा हामी सञ्चालन गर्छौँ। बस व्यवसायीहरूसँग मैले पनि कतिपल्ट कुरा गरेँ, हुन्छ सञ्चालन गऱ्यो भने हामी जाने। 50वटा जति गाडीहरू, झन्डै 50वटा भन्दा बढी होला यिनीहरूबाट सञ्चालित हुने गाडीहरू, जसरी इटरी, धरान, विराटनगर, बिर्तामोड, यिनीहरूबाट ट्याक्सीहरू, खास गरेर माइक्रो, सानो मिनी बसहरू यहाँबाट सञ्चालन हुन्छ। त्यसलाई त्यहाँ लाने कुरामा मैले पनि कुरा गरेँ, हुन्छ बसपार्क सञ्चालनमा आयो भने हामी जाने भन्ने खालको कुरा भयो। अनि त्यति हुँदा पनि अञ्जनी पोखरेलको नेतृत्वमा संयोजक बनायो बसपार्क चलाउने। अनि त्यो अञ्जनीजीलाई पनि अस्ति के अरे सर्वदलीय मिटिङमा उहाँ पनि आउनुभएको थियो। अनि सर्वदलीय मिटिङमा उहाँलाई भने, कहिले प्रयास गर्नुभयो तपाईँ, आएर कमसेकम हामीहरूसँग सल्लाह गर्नु पर्थ्यो, जग्गादाताहरूलाई राख्नु पर्थ्यो, उद्घाटन हस्तान्तरणको टाइममा पनि जग्गादाताहरूलाई बोलाएन, अवहेलना गरो र तपाईँहरू पनि आएर यहाँ चोकमा व्यवसायीहरूसँग कुरा गर्नुहुन्छ भने हामीहरूलाई पनि बोलाउनुहोस्, मिटिङ राख्नुहोस् भन्दा उहाँले कहिले पनि आएर मिटिङ गर्नु भएन हामीहरूसँग। र 81 निर्णय गरेर हस्पिटललाई दिने, बसपार्क चलेन भन्ने खालको अस्ति सर्वदलीय मिटिङमा बोल्दा मैले भने, कुन दिन आएर पहल गर्नुभयो तपाईँ? पहलै नगरिकन रातारात यो बस पार्कलाई भएको जम्मै बस पार्कको लागि भौतिक संरचना सबै तयारी भएको अवस्थामा त्यसलाई भत्काएर अर्को के अरे हस्पिटल बनाउने, यो चाहिँ ठुलै मलाई लाग्छ यसमा भूमाफियाहरूको खेला छ कि जस्तो मलाई लागिरहेछ। जग्गादाताहरूले त भनिरहेछ, हामी जुन परियोजनाको लागि जग्गा दियौँ त्यो परियोजन भएन भने हामी मुद्दा के अरे विरोध गऱ्यौँ र त्यही परियोजनाको लागि यदि सञ्चालन हुन्छ भने हुन्छ, हुँदैन भने मुद्दासम्म गर्न जाने भन्ने खालको उहाँहरूको तर्क छ। त्यो बाहेकको अरू विकल्पमा कुनै पनि कुरा स्वीकार्य हुँदैन। सर्वदलीय मिटिङ भयो, सर्वदलीय सबै दलका मान्छेहरूका, जिल्लाका, नगरका सबै मान्छेहरू बसे र त्यो मिटिङमा पनि मलाई बोलायो। बोलाएपछि मैले भने त्यहाँ हस्पिटल, क्षेत्रीय हस्पिटल भनेको 1 बिघामा त गाडी पार्किङ गर्न लाग्छ, के अरे पुरै क्षेत्रको मान्छेहरू आयो भने 1 बिघा पार्किङै चाहिन्छ। त्यहाँ अब अरू जग्गा बढाउने त्यहाँ के अरे अब स्थिति छैन, किनभने 10 धुर 5 धुर मान्छेले आफ्नो व्यवसाय गर्नका लागि जग्गा किनिसके, अब त्यो किनेको मान्छेहरूले दिँदैन, नदिएपछि त्यहाँ हुँदै हुँदैन। त्यहाँ जुन परियोजनाको लागि लिएको हो त्यही परियोजनको लागि सञ्चालन गर्नुपर्छ र वैकल्पिक उपायहरू खोज्ने भन्ने खालको सर्वदलीय मिटिङमा कुरा भयो। र त्यो जग्गादाताले अब फेरि जग्गा देला, त्यहाँ अधिकरण गरेर ल्याउँला भन्ने खालको त्यो कुरा पनि हुँदैन। त्यहाँ मारकाट खुन खराबै हुन्छ। त्यहाँ बबियाबाट एउटा बाटो जोडौँ र यो बसपार्क सञ्चालन गरौँ भन्ने खालको कुरा राख्दा उहाँहरूले वास्ता नगर्ने, सञ्चालनको प्रयास नगर्ने र रातारात यो जुन निर्णय गरेको छ यसमा सबैको जग्गादाता लगायतका वडावासीहरूको घोर विरोध छ र अन्यथा कुनै पनि हालतमा यदि केही भयो भने यसको सम्पूर्ण जवाबदेही आन्दोलनबाट या कुनै क्षति भयो भने सम्पूर्ण जिम्मेवार नगरपालिका हुन्छ भन्ने खालको लिखितमा हामीले दिएका छौँ। र मलाई लाग्छ नहोला, किनभने मौखिक आश्वासन मेयर साहबले हामीलाई दिनुभएको छ सञ्चालन गर्छौँ भनेर, त्यही होस् म भन्न चाहन्छु। र यसमा केही मान्छेहरू लागि परेको छ मेयर साहबको पछाडि पनि। मलाई लाग्छ अब यसलाई ओझेलमा पारेर यो बसपार्क अन्त सार्ने र यो खेलामा लागेको छ केही मान्छेहरू। अस्ति सर्वदलीय मिटिङमा खोलेरै, म नाम भन्न चाहन्न यहाँ, तर खोलेरै कुरा निकाल्नुभयो। हामीले सोमबारेमा बनाउन खोजेका थियौँ, तर सोमबारेमा नबनाएर उहाँहरूले रातारात निर्णय गरेर यहाँ बनाउनु भयो। तर यो रातारात गरेको निर्णय होइन। तपाईँहरू कुनै पनि षड्यन्त्रमा अन्यथा नलिनुहोला, नगर्नुहोस्, किनभने चौतर्फी इनरुवाको विकासको अवधारणा हाम्रो हो, होइन। क्षेत्रीय अस्पताल पनि आउँछ भने त्यसको लागि पनि welcome छ, तर अन्यत्र अरू ठाउँमा एउटा परियोजनको लागि दिइसकेको जग्गामा अरू आफ्नो के अरे नियतवश, केही नियतवश चाहिँ त्यसलाई ओझेलमा पार्ने, अन्यत्र बनाउने यस्ता कुराहरूमा नलागिदिनुहोस् भन्ने कुरो म आग्रह गर्न चाहन्छु।
वैशाख 1 गतेदेखि बसपार्क सञ्चालन हुनुपर्ने थियो। गर्नलाई हामीले लगभग तयारी अवस्थामा पनि पुगिसकेका थियौँ, तर संजोगवश तपाईँलाई यो कोभिडले गर्दाखेरि बसपार्क सञ्चालन हुन सकेन र हामीले कोभिडको लागि क्वारेन्टाइनको त्यो बसपार्कमा व्यवस्था गऱ्यौँ र अहिले हटाइएको पनि छ। र अब अहिले पनि हामीले त्यो बसपार्कलाई बसपार्क सञ्चालन गर्ने हो कि या 1 नम्बर प्रदेशको प्रहरी हस्पिटल सञ्चालन गर्ने भन्ने विषयमा बजारमा निकै नै दुविधा भएको छ। त्यसलाई चाहिँ हामीले यसरी लिएका छौँ। हामीले प्रहरी हस्पिटल सञ्चालन गर्ने कुरा राखेका छौँ, तर प्रहरीसँग पनि हामीले प्रहरी मातहतको हाम्रो एसपी साहबसँग हामीले भनेका छौँ, तपाईँहरूको डकुमेन्ट्स ल्याउनुहोस्, कस्तो किसिमको डकुमेन्ट्स हो, भोलि यहाँको पब्लिकले सेवा सुविधा पाउने हो कि होइन, अन्य के के छ, 2 वर्ष मात्रै राखेर पछि बाहर निक्लिने हो कि भन्ने खालको कुरो भएकाले हामीले अहिले वास्तवमा यो हस्पिटलको पनि पूर्ण निर्णय गरिसकेका छैन र बसपार्क व्यवस्थापनको त्यतिखेर काम हुन सकेन। अब भोलिका दिनमा त्यहाँको पब्लिकले, त्यहाँको जनताले, वडावासीहरूले के भन्नुहुन्छ त्यसलाई नै मध्यनजर गरेर हामी काम गर्नेछौँ। र अहिले हामीले हस्पिटल गर्ने कि बसपार्क गर्ने भनेर हाम्रो मातहतबाट नभइसकेपछि हामीले हामीभन्दा सिनियर कमिटी पार्टीका विभिन्न पार्टीका जिल्ला कमिटीहरूलाई यो कुरो पुर्याएका छौँ। अब यो जिल्ला कमिटीको एउटा निर्णय आउनेछ, उहाँहरूले त्यहाँको पब्लिकलाई कन्भिन्स गर्नुहुन्छ, हस्पिटल सम्भव भए त हस्पिटलमै बल गर्नलाई कन्भिन्स गर्नुहुन्छ, यदि भएन भने बसपार्क पनि सञ्चालन गर्नुपर्छ। यो चाहिँ अब धेरै छैन, धेरै लम्बिँदैन, अब तुरुन्त तुरुन्तै यसको निर्णय हुन्छ। हामीले अब तपाईँलाई लगभग लगभग भनौँ न चैतभित्रमा सबै उहाँ जग्गादाताहरूलाई, त्यसपछि त्यहाँको सामाजिक परिवेशमा के अरे समाजसेवी, त्यहाँका बुद्धिजीवीहरू सम्पूर्णसँग हामीले चैतभरिमा सल्लाह गर्छौँ भनेर हामीले काम गर्न सुरु गरेका थियौँ। वास्तवमा त्यहाँको अवस्था कस्तो आयो भने हामी वैशाख 1 गतेदेखि बसपार्क सञ्चालन गर्ने तयारीमा थियौँ, तर चैत 11 गतेदेखि लकडाउन भएकाले त्यो कुरो सम्भव भएन। र त्योभन्दा अगाडि चाहिँ तपाईँलाई हामीलाई अलिकति सहरी विकास मन्त्रालयबाट फटाइ गरियो, जो कि हामीले त्यतिखेर त्यो बसपार्क हामीले नगरपालिकाले हस्तान्तरण, सहरीले हामीलाई हस्तान्तरण गर्ने बेलामा हामीले उहाँहरूलाई भनेका थियौँ, त्यहाँको जग्गादाता, त्यहाँका समाजसेवी, त्यहाँका प्रबुद्ध वर्गहरू उहाँहरूलाई चाहिँ एउटा राखेर उहाँहरूलाई पनि एउटा सम्मान गरेर यो चाहिँ बसपार्क हामीलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरो गर्दाखेरि उहाँहरूले चाहिँ वास्तवमा इनरुवा नगरपालिका पनि मेयर साहबलाई सम्म जानकारी गराउनु, कार्यपालिकालाई सम्म जानकारी नगराइकन हतार हतारमा उहाँहरूले उपेन्द्र यादवलाई ल्याएर बसपार्क इनरुवा नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। यो चाहिँ सहरी विकासले अलिकति फटाइ गरेको कारणले वास्तवमा हामी चुक्यौँ र हामीले पछि चाहिँ उहाँहरूलाई यो गर्ने नै, यो सम्मान गर्ने वा जग्गादातालाई सम्मान गर्ने र त्यहाँको के अरे त्यो परिवेशमा रहनुभएका हाम्रा अग्रजहरू हामीलाई जसले अग्र बाटाहरू देखाउनुहुन्छ उहाँहरूलाई चाहिँ ल्याएर उहाँहरूसँग सल्लाह गर्ने हाम्रो सोच थियो, हुन सकेन। र अब पनि भोलि पनि जे हुन्छ त्यसमा हामी उहाँहरूलाई सहभागिता गराएर नै गर्नेछौँ। वास्तवमा हामीलाई सोधेन पुछेन भन्ने कुरोमा भन्दा पनि अब यसलाई कसरी लाने, हस्पिटलैमा लाने हो कि बसपार्कमा लाने हो, यो चाहिँ तपाईँहरूकै जिम्मेवारी हो, त्यहीँको वडावासीहरूको जिम्मेवारी हो। हामी त तपाईँहरूले जे भन्नुहुन्छ त्यस्ता होस्टेमा होइसै गर्ने मात्रै हौँ, अन्य कुरो त हामीले के गर्न सक्छौँ र वडावासीहरूलाई यसमा हामी प्रयासरत रहेनौँ, यिनीहरू नगरपालिकाले केही गरेन भन्ने खालको विषयमा चाहिँ यस्तो कुरोहरू वास्तवमा होइन। तपाईँहरू यो भ्रममा नरहिदिनु होला। हामी भोलि जे गर्छौँ तपाईँहरूको सुझाव सल्लाहले नै गर्छौँ भने।
हामीले एउटा सर्वदलीय बैठक नेपाली काङ्ग्रेसको पार्टी अफिसमा गऱ्यौँ। त्यहाँ जिल्लाका महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति थियो। त्यहाँ पनि अन्तरङ्ग छलफलहरू भए। वास्तवमा प्रादेशीक हस्पिटल इनरुवामा आवश्यक छ, यसलाई ल्याउनुपर्छ भन्ने कुरामा हामी सबै सहमत भयौँ। तर अब स्थानको बारेमा अहिले पनि मतलब अन्यलता छ। यो स्थान कहाँ राख्ने भन्ने बारेमा क्लियर भएको छैन। यदि जग्गादाताहरूसँग, सरोकारवालाहरूसँग नगरपालिकाले कुराकानी गरेर उहाँहरूलाई कन्भिन्स गर्नुभयो भने त्यहीँ पनि हुनसक्छ र अन्यत्रै पनि राख्दाखेरि उचित हुन्छ। त्यसलाई बसपार्क नै चलाउने भनेदेखि अन्तमै राख्न सकिन्छ। यो होइन कि बसपार्कमै राख्नुपर्छ, वार्डवासीहरूको विरुद्धमा जानुपर्छ भन्ने मान्यता हाम्रो होइन। यो प्रादेशिक हस्पिटललाई कहाँ राख्ने, के गर्दा उचित हुन्छ भन्ने बारेमा राजनीतिक दलहरूसँग पनि परामर्श गरेर राख्ने तयारीमा चाहिँ हामी लागेका छौँ। अब परिस्थिति कस्तो बन्छ, जस्तो परिस्थिति बन्छ त्यही ढङ्गले अगाडि बढ्ने हामीले सोचिरहेका छौँ। अब जस्तो नगरपालिकामा पनि धेरै ऐलान जग्गाहरू पनि छन्। अब त्यो ठाउँलाई पनि कसरी म्यानेज गर्ने भन्ने बारेमा पनि एउटा होमवर्क गर्न जरुरी छ। अब मलाई लाग्छ नगरपालिकाले एउटा विशेष टोली बनाएर कार्यपालिका सदस्यहरू अथवा चाहिँ जिम्मेवार राजनीतिक दलहरूलाई राखेर, सरोकारवालाहरूलाई राखेर यदि गम्भीर बनेर जाने हो भने विकल्पहरू धेरै छन्। किनभने यो एउटा विकासको चाहिँ मतलब महत्त्वपूर्ण पक्ष हो। इनरुवामा अब हामी नगरवासी हौँ भन्नको लागि र इनरुवालाई यो देशमा चिनाउनको लागि पनि यो प्रादेशिक हस्पिटलले एउटा महत्त्व दिन्छ भन्ने हामीलाई लागेको छ। र यसका विकल्पको बारेमा त्यति गहिरो ढङ्गले त हामीले छलफल गरेका छैनौँ, तर यो छलफल गर्न आवश्यक छ र प्रादेशिक हस्पिटल इनरुवामा राख्न जरुरी छ भन्ने कुरामा चाहिँ म लगायत हाम्रो पार्टी मतलब के भने यसमा क्लियर छ र यसमा केन्द्रित छ। साझा विकासका अवधारणाहरूमा अब एउटा पार्टीले मात्रै चाहेर, एउटा पार्टीले मात्रै सोचेर सम्भावना हुँदैन। अब स्वाभाविक रूपमा नगरपालिकासँग समन्वय नगरिकन यो काम सम्भव पनि छैन। अब कोही त्यस्ता दाताहरू जन्मिए भने जसले म 2 बिघा जग्गा दिन्छु यहाँ ल्याइयोस् भनौँ भने त्यो अर्कै कुरा हो। तर अब अहिलेको समयमा 2 बिघा जग्गा एकैजना व्यक्तिले दिन सम्भव छैन। त्यसो भएको हुँदाखेरि नगरपालिकासँग पनि समन्वय गर्ने र नगरपालिकाले पनि सबै राजनीतिक दलहरूसँग समन्वय गर्ने र यो महत्त्वलाई नगरपालिकाले बुझ्न जरुरी छ। यदि यो गरियो भने यिनीहरूको एउटा विकासको राम्रो पूर्वाधार तयार हुन्थ्यो। र अर्को मान्छेलाई के छ भने प्रहरी हस्पिटल भन्ने बित्तिकै प्रहरीले मात्रै सेवा पाउँछन् भन्ने एउटा जुन सोचाइ छ, तर पब्लिकले पनि यसमा चाहिँ मतलब सेवा पाउने भन्ने कुराहरू आएको छ। र अर्को कुरो इनरुवा नगरपालिकासँग भोलि के के काम गर्ने, कसले सुविधा पाउने भन्ने विषयमा पनि एउटा सम्झौता हुन्छ, एग्रिमेन्ट हुन्छ। त्यो आधारमा नै मतलब के भने त्यो हस्पिटल सञ्चालन हुन्छ। र यो हस्पिटललाई जसरी पनि इनरुवामा राख्नको निम्ति हामीले पहलकदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले अब करोडौँ रुपियाँ खर्च गरेको हो, मतलब के भने बसपार्क हो, त्यो कार्यान्वयन गर्ने जिम्मा भनेको त अब इनरुवा नगरपालिकाकै हो। दोस्रो कुरो 4 नम्बर वार्डवासीले जुन कुराहरू भनिरहनु भएको छ त्यो साह्रै नाजायज छैन। नाजायज यस मानेमा छैन, उहाँहरूलाई यो जग्गामा प्रादेशिक हस्पिटल आउँछ भन्ने कुरा मात्रै जानकारी मिडियाबाट, पत्रिकाबाट थाहा पाउनु उहाँहरूको लागि दुःखद कुरा हो। तर यदि उहाँहरूलाई पनि सामेल गरेर उहाँहरूको पनि सरसल्लाह लिएर यदि निर्णय गरिन्थ्यो, परिपक्व ढङ्गले जाइन्थ्यो भने यो समस्या आउँदैन थियो, होइन? उहाँहरूले त्यो विरोध गर्नुभयो भन्ने कुरामा त्यत्रो आपत्तिको कुरा होइन। उहाँहरूसँग पनि डायलग, संवाद, छलफल गरेर यदि सम्भव छ भने त्यहीँ गर्दा पनि भयो, अब सम्भव छैन भने 4 नम्बर लगायत सम्पूर्ण वार्डवासीहरूसँग सहकार्य गरेर जहाँ उचित हुन्छ, जहाँ पाएक पर्छ त्यहाँ राख्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। अब बस पार्कमा चिया दोकान खोल्छौँ, पान दोकान खोल्छौँ भन्ने कुरा पो नाजायज हुनसक्छ। त बस पार्कमा बस राख्छौँ भनेर भन्ने कुरा त नाजायज होइन। तर तत्काल हामीले अब चाहिँ मतलब नगरपालिकाले पनि अब बसपार्क त्यत्तिकै सञ्चालन भएको छैन, अब त्यहाँ सुरक्षा पनि गर्न सकिरहेको छैन, कम्तीमा यहाँ ल्याएर चाहिँ मतलब राखियो भने भोलिको दिनमा चाहिँ अन्त लान सहज हुन्छ भन्ने सोचाइका साथ नगरपालिकाले पनि निर्णय गरेको होला। तर अब यदि त्यहाँको सरोकारवालाहरू जनताहरूले विरोध गरे भने अब त्यहीँ राख्नुपर्छ भन्ने कुराहरू होइन, यसको विकल्पमा पनि जान सकिन्छ। र विकल्पको लागि सबैभन्दा पहिले चाहिँ नगरपालिका नै मतलब चिन्तित हुनुपर्छ। नगरवासीको हितको लागि पनि, सुनसरी जिल्लाको हितको लागि पनि, यो सदरमुकामको रक्षाको लागि पनि अहिले जरुरी छ। किनभने अब अहिले यो तिनवटा सरकार जुन छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, यसमा अब यो अवधारणामा मालपोत पनि विभिन्न ठाउँमा गएर चाहिँ मतलब सदरमुकाम सुकेको छ। अब सिडिओ कार्यालय पनि यतातिर आएको छ, अब शिक्षा कार्यालय पनि साँघुरिएको छ। अब कार्यालय नभइसकेपछि जिल्लाको समन्वय पनि सम्भव छैन। त्यसैले गर्दाखेरि इनरुवाको एउटा भविष्यसँग जोडिएको यो विकासलाई हामीले राख्न सक्यौँ भने इनरुवा नगरवासी र सदरमुकामको पनि एउटा भविष्यसँग यसले चाहिँ मेल खान्छ र इनरुवा नगरवासीको पनि भविष्यसँग यो जोडिन्छ भन्ने कुरा हामीलाई लाग्छ र यो अति आवश्यक छ।
सेवाको हिसाबले, सुविधाको हिसाबले, पहिचानको हिसाबले र इनरुवा भनेर वास्तवमा काठमाडौँका मान्छेलाई सोध्यो भने इनरुवा कहाँनिर, इटहरीदेखि कता, भान्डाबारीदेखि कता, धरानदेखि कता भन्ने सोध्ने स्थिति नबनोस्, होइन। भोलि इनरुवा इनरुवै भनेर चिन्नको निम्ति पनि यस्ता मतलब के भने सार्वजनिक महत्त्वको विषयहरू, साझा विषयहरू, साझा विकास निर्माणका कुराहरूमा हाम्रो साथ सहयोग सधैँ रहन्छ र यो साथ सहयोगमा हामी सेयर पनि गर्छौँ, नगरपालिकालाई पनि समन्वय गर्न कोसिस गर्छौँ, हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई पनि यो कुरामा हामी कन्भिन्स गर्छौँ र अरू पार्टीहरूलाई पनि हामी यसलाई चाहिँ मतलब के भने कन्भिन्स गरेर इनरुवामा यसको आवश्यकता छ भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुभएको छ र अरू चिन्तित ढङ्गले र मेन ढङ्गले मतलब के भने यो हस्पिटल त्यहाँ भएन भने पनि विकल्पको रूपमा अन्त कतै राखेर गर्नुपर्छ भन्ने कुरामा हामी लाग्छौँ।
आवश्यकताको सिद्धान्त अनुसार अहिले इनरुवावासीलाई बस पार्कको पनि ठुलो आवश्यकता छ र एउटा प्रदेश स्तरको राम्रो जसमा चाहिँ हाम्रा इनरुवा क्षेत्र र वरिपरि क्षेत्रको बिरामीहरू रेफर नहोस्, स्थानीय तहमै उहाँको उपचार होस्। त्यसकारण एउटा वेल कन्डिसनको भनौँ न सबै रिक्वायरमेन्टहरू पुरा भएको अस्पतालको पनि आवश्यकता छ। दुइटै कुरो आवश्यकता छ हामीलाई नगरवासीलाई। र निर्वेशमा अब बढी के आवश्यकता छ त्यो चाहिँ इनरुवावासी, स्थानीय समुदाय र त्यो बस पार्कको लागि जग्गा दिएको जग्गादाताहरूसँग छलफल गरेर यहाँको राजनीतिक दल, यहाँको बुद्धिजीवी, यहाँको जनप्रतिनिधि, व्यापारी सबै क्षेत्रलाई समेटेर उहाँसँग सल्लाह गरेर सबभन्दा बढी आवश्यकता के छ, बसपार्क या अस्पताल, जे निचोड निस्किन्छ त्यही सञ्चालन गरिन्छ। र एक दुईवटा गल्ती स्थानीय तहबाट हामीबाट भएकै हो। जग्गादाताले जसले जग्गा दियो, हामीले सबभन्दा बढी उहाँलाई प्रायोरिटी दिएर उहाँलाई नै सोध्नु पर्थ्यो, उहाँहरूको विचार लिनु पर्थ्यो कि हामीले यो ठाउँमा तपाईँहरू चाहिँ अस्पताल यो बस पार्कको लागि जग्गा दिनुभयो, बसपार्क निर्माण पनि भयो, बसपार्क सञ्चालन भइरहेको छैन, कसरी सञ्चालन गर्ने, त्यो कुरोहरूमा उहाँको सहभागिता जुटाउनु पर्थ्यो। र त्यहाँ अर्को कुनै आवश्यकता अनुसार केही नयाँ कुरो या अस्पताल सञ्चालन गर्न प्रयास गरे पनि खोजे पनि उहाँहरूको राय लिनु जरुरी थियो। त्यसपछि त्यहाँका स्थानीयको राय, त्यहाँको राजनीतिक दलको राय, त्यहाँको जनप्रतिनिधिको राय, र त्यो काम चाहिँ स्थानीय तहबाट भएन। यसको लागि चाहिँ म उहाँहरूप्रति क्षमा याचना गर्छु नगरपालिकाको तर्फबाट। र हामीले बसपार्क त्यो ठाउँमा सञ्चालन हुन्छ भने त्यो कुनै नराम्रो होइन, तर त्योभन्दा कुनै राम्रो प्रोजेक्ट आउँछ र यहाँको जनप्रतिनिधि, यहाँको राजनीतिक दल, यहाँको स्थानीयले सहमति गर्छ भने प्रोजेक्टको ओभरअल अध्ययन गरेर बस पार्कले इनरुवालाई कति बेनिफिट दिन्छ र त्यो ठाउँ जहाँ निर्माण भएको छ त्यो वरिपरिको बस्ती जनतालाई कति बेनिफिट दिन्छ त्यो कुरोलाई आकलन गर्नुपर्छ। र अस्पतालले, प्रदेश स्तरको अस्पतालले, प्रहरीको अस्पतालले कतिको बेनिफिट दिन्छ, दुइटै कुरोको आकलन गरेर जुनमा चाहिँ जनसमुदायको भलो हुन्छ, जय जय हुन्छ, हामी जनप्रतिनिधिले त्यही काम गर्ने हो। एउटा हचुवाको बलमा लादिएर मेरो मनमा लाग्यो मैले गरेँ भन्ने कुरो हुँदैन। त्यसकारण अब यस्तो माहौलमा अलिकति चाहिँ यो कोभिड-19 कोरोनाले गर्दा पनि सरसल्लाह हुन सकेन, भेला हुन सकेन, छलफल हुन सकेन। तर अब समय अनुकूल हुँदै गयो भने हामी त्यो कुराहरू पनि ल्याउँछौँ, प्रयोगमा ल्याउँछौँ, व्यापक सल्लाह सुझाव गर्छौँ। तर यस्तो कुरोमा कुनै व्यक्ति विशेषले राजनीति गर्नु हुँदैन। यहाँ अस्पताल बन्न दिन्न, यहाँ बसपार्क बन्न दिन्न, मान्छे उचाल्ने, राजनीति गर्ने, यो सस्तो लोकप्रियताको लागि जगको हित हुने काममा बाधा अड्चल डाल्नु चाहिँ मलाई चाहिँ राम्रो लागेन। त्यसकारण हामी नगर स्तरीय, जिल्ला स्तरीय राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू, माननीयज्यूहरू, पूर्व जनप्रतिनिधिहरू सबैसँग व्यापक छलफलमा छौँ र वास्तवमा सबै अप्सनहरू हामीले खुल्ला राखेका छौँ। इनेर्वाको भलो केमा हुन्छ, इनेर्वावासीको भलो केमा हुन्छ, त्यो यहाँको राजनीतिक दल, यहाँको बुद्धिजीवी, यहाँको समाजको अगुवा, जग्गादाता, हामी जनप्रति सबै मिलेर तय गर्ने हो। त्यसकारण यो कुरोलाई विवादित नबनाऊ, यसलाई टुङ्ग्याउँ र यसमा कुनै विवाद छैन। सबले जे निर्णय गर्छ त्यही हुन्छ। त्यो भवनको क्यापेसिटी चाहिँ 7 तल्लासम्म जाने रहेछ, त्यसमा लिफ्ट पनि जोड्न सकिँदो रहेछ, अपाङ्ग मैत्री पनि बनाउन सकिने रहेछ र त्यसको दुवै साइडमा भएको जग्गा र अगाडिको जग्गामा चाहिँ नयाँ कन्स्ट्रक्सन निर्माण गऱ्यो भने तत्काललाई चाहिँ तपाईँलाई चाहिँ अस्पतालको लागि संरचना पनि पुग्छ र बस पार्कको लागि त अहिले पुगेकै छ। अब कुरो के छ भने अस्पताल भयो भने सरसफाइ हुन्छ, इनेर्वावासीले उपचार पाउँछ। अब यो हल्ला छ एउटा रुमर, प्रहरी अस्पतालमा जनताले उपचार गर्न पाउँदैन। यो अस्पतालै जनताको लागि, प्रहरीको त हो नि। अब तपाईँलाई ताप्लेजुङ, सङ्खुवासभा, इलाम, पाँचथर सबैको मान्छे इनेर्वामा देख्न पाउँछौँ हामी त्यो अस्पतालको निर्माण भयो भने। आजसम्म पञ्चायतकालदेखि आजसम्मको इतिहासमा यहाँको हिजोको जनप्रतिनिधि, आजको जनप्रतिनिधि, हिजोको राजनेता, यो ठाउँबाट प्रधानमन्त्री पनि निर्वाचित भएर गएको हो, जहिले पनि मन्त्री भएको ठाउँ हो। तर कसैको सोचमा ताप्लेजुङको मान्छेलाई, सङ्खुवासभाको मान्छेलाई, इलामको मान्छेलाई, भोजपुरको मान्छेलाई, पाँचथरको मान्छेलाई इनेर्वामा ल्याउनु त भन्ने सोच कहिले आयो? आज त्यो सोच पुरा हुने दिन हो कि यो प्रदेशभरिको मान्छे इनेर्वामा आउने, यहाँ उपचार लिने, यहाँको होटल, व्यवसाय, व्यापार प्रवर्धन, यहाँ इनेर्वा जे कुरोको लागि विज्ञता छ, हाम्रा तरकारीहरू त्यहाँको मान्छेहरू आउँदा झोलामा बोकेर जाने, इनेर्वा घुम्ने, इनेर्वा बस्ने, इनेर्वा खाने, यत्रो ठुलो हब बनिरहेको अवस्थामा यसलाई नेगेटिभ लिनु हुँदैन, यसमा सोच्नुपर्छ। यदि यो राम्रो हो भने यसलाई गर्नुपर्छ र मलाई लाग्छ त्यो अस्पताल बन्ने भयो भने त्यो पर्याप्त एरिया छ र हामी नगरपालिकाले स्थानीय तहबाट पनि त्यसलाई कन्ट्रिब्युसन गर्छौँ। हिजो बस पार्कै बनाउँ भने मानिलिउँ एकछिनको लागि, त्यहाँबाट त्यो ढलको छेउबाट सिधै बबिया जोड्ने बाटो त हामी निकाल्छौँ नि, हामी बनाउने नै भनेको छौँ। त्यसै कारण अस्पताल भयो भने पनि हामी त्यो बनाउँछौँ, त्यसमा कुनै कुरो छैन। बसपार्क भयो भने नगरपालिकाले यथेष्ट लगानी गर्ने सम्भावना छ, हस्पिटल बन्यो भने पनि हामी यथेष्ट लगानी गर्छौँ। त्यसकारण नगरपालिका पनि लगानी गर्न पछाडि हट्दैन। त्यो चाहिँ जगको भलो हुने कार्य हो र करोडौँ रुपियाँ नगरपालिकाले लगानी गर्न म लगायत मेरा उपमेयर, मेरा वडा अध्यक्षज्यूहरू, मेरा कार्यपालिकाका सदस्यज्यूहरू, मेरा सदस्यहरू सबै लालायित छन् लगानी गर्ने पाटोमा, सबै लगानी गर्न तयार छ। त्यसकारण सस्तो लोकप्रियताको लागि राजनीति गर्नु हुँदैन। बसपार्क सञ्चालनमा नआउनुका एक दुईवटा कुरा छ। पहिलो कुरो के भने सहरी विकास मन्त्रालयले इनेर्वा नगरपालिका स्थानीय तहसँग जुन कमिटमेन्ट थियो, जुन सम्झौता थियो, स्थानीय तहलाई 2 अरब रुपियाँ इनेर्वा नगरपालिकालाई दिने, अब कहाँ के गर्ने मलाई थाहा छैन। 2 अरबमा हामी निर्वाचित भएर आइसक्दासम्ममा जम्मा 1 अरब 20 करोडको टेन्डर भएको होइन। सहरी विकास तत्कालीन मन्त्री, तत्कालीन त्यो आबद्ध मन्त्री, आबद्ध राजनीतिक पार्टी र यी सहरी विकासका विराटनगरका डी समथिङ के गुप्ता, त्यतिखेर चाहिँ नगरपालिकालाई झुक्क्याएर त्यो उद्घाटन गराइयो। 2 अरबमा जम्मा 1 अरब 20 करोडको टेन्डर भयो भने हामीले पाउने 80 करोड रुपियाँ कसले दिन्छ? त्यो चाहिँ हाम्रो र सहरी विकास मन्त्रालयको झगडा भएर सञ्चालन नभएको, नभए अरू केही पनि छैन।